क्लिक यात।
र सङ्गीतकी बलबुद्धि विद्याकी सागर जुन ब्रह्मलोकको वासिनी भनौँ र हंसवाहिनी सरस्वती माताको कृपा वर्षेको यो भूमिमा हामी अहिले टेकिरहेका छौँ। बुद्धनगरको यस पावन भूमिमा इन्द्रेणी कम्प्लेक्स भनिएको छ। इन्द्रेणीको कार्यक्रम सुटिङ गर्ने हल भित्र यति भव्य सजावटको हल बाहिर हामी आज छौँ, जसमा हामीले भुइँमा पनि इन्द्रेणीको कलरमा चाहिँ यो कलर कम्बिनेसन गरिएको ठाउँमा हामी छौँ, जहाँ भगवान बुद्ध चाहिँ विराजमान हुनुहुन्छ र यस भगवान बुद्धको प्रतिमामा चाहिँ प्राण प्रतिष्ठा गरी परित्राण मन्त्रोच्चारण गुन्जयमान गरी आज यो भगवान बुद्धको प्रतिमालाई हस्तान्तरण गर्ने कार्यक्रमसँगै यस भगवान बुद्धलाई निर्माण गर्ने कार्यमा आफ्नो चाहिँ अमिट छाप, अविस्मरणीय पल, श्रम, सिप र समय अर्पण गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि कार्यक्रम आजको कार्यक्रममा रहेको छ। पाल्नुभयो दाइ, पछाडिको रोमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। दीपकजी, उहाँलाई, मङ्गल दाई, उहाँलाई पछाडि वासुदेव अमात्य दाईलाई, हजुर दाईलाई पनि धेरै धेरै धन्यवाद अमूल्य समय दिनुभएकोमा। र वासुदेव अमात्य वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, उहाँको चाहिँ 2030 सालदेखिको राणाकालीन समयमा सञ्चारकर्मी भएर उहाँले आफ्नो परिचय बनाउनु भएको छ र आजसम्म हामी सञ्चारकर्मीहरूलाई चाहिँ सल्लाह सुझाव दिँदै आफ्नो जीवनयापन गरिरहनु भएको हुने व्यक्तित्व हुनुहुन्छ। समाजसेवी व्यक्तित्व, कुपन्डोलका अमात्य वर्गमा पर्ने व्यक्तित्व हुनुहुन्छ। वासुदेव अमात्य दाईलाई पनि हार्दिक स्वागत गरी र हार्दिक अभिवादन टक्राएँ दाई, तपाईँलाई पनि अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बावजुद पनि पाल्नुभएका काठमाडौँका मेयर सुनिताजी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ भन्तेहरू, अरू अन्य अतिथिहरू तथा यस संस्थाका पदाधिकारीहरूलाई म यस संस्थाको सचिवको हैसियतले हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको हाम्रो जुन कार्यक्रम छ मूर्ति हस्तान्तरण तथा सम्मान कार्यक्रम, वास्तवमा हामीले मूर्ति हस्तान्तरणलाई मात्र चाहिँ प्राथमिकता दिएर यो कार्यक्रम सञ्चालन गरेका होइनौँ। वास्तवमा मूर्ति बुद्धको चाहिँ जुन अमूल्य उपदेश छ, सो उपदेशलाई पालन गर्ने चाहिँ हामी सबैजना हुन सक्नुपर्छ। बुद्धको पञ्चशील सिद्धान्तलाई हामी सबैले अङ्गीकार गर्दै हामी सम्पूर्ण विश्वभरिका जति पनि हामी मानव छौँ, मानवले स्वधर्मको पालन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ विभिन्न समय र कालखण्डमा हामीले चाहिँ शहीद शालिग निर्माण तथा यो वाटिका निर्माणका कार्यक्रमहरू गरिसकेका छौँ। अब 2064 सालबाट आजको दिनसम्म निरन्तर हामीले यो गणतान्त्रिक शहीद स्मृति वाटिका निर्माण अभियान समितिको माध्यमबाट गणतान्त्रिक जुन चाहिँ 19 दिनको जनआन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने हाम्रो पवित्र उद्देश्यले सुरुवात गरेको यो कार्यक्रम थियो। र अब समय कालखण्डमा गर्दा गर्दा आज हामीले जुन चाहिँ यो जुन चितवन केलादीमा जुन दानपत्रद्वारा चाहिँ पाएको हाम्रो जग्गा छ, सो जग्गामा बुद्धको ठुलो प्रतिमा स्थापना गर्ने अब जमर्को गरेका छौँ। यसमा हामीलाई अब सम्पूर्ण पक्षबाट सरकारी तथा गैर सरकारी निजी तौरको सम्पूर्णको साथ चाहिएको छ। अब सो ठुलो महान अभियानमा यहाँहरूले अप्रत्यक्ष प्रत्यक्ष कुनै रूपमा सहयोग गर्नुहुनेछ। र अब हाम्रो यस शालिग वाटिका निर्माण कार्यक्रम मात्र होइन, बुद्धको पञ्चशील सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्दै देशभरिमा शान्ति जुन चाहिँ हाम्रो बुद्धको सिद्धान्तलाई सबैले अपनाएर हामी सबै नेपाली एकजुट हुन सकौँ, सबैले एक अर्कालाई साथ सहयोग सल्लाह दिउँ। यो शालिग तथा वाटिका निर्माण कार्यक्रमलाई चाहिँ यहाँहरूले सफल पार्न ठुलो भूमिका खेल्नुहुनेछ भन्दै पुनः यहाँहरूलाई एकपटक स्वागत तथा अभिनन्दन गर्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
शाक्यज्यूलाई उहाँ हाम्रो यस कार्यक्रममा स्वागत मन्तव्य दिएर पाल्नुभएको छ। अब यसपछि दीप प्रज्वलनको कार्यलाई अगाडि बढिदिनु हुन प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू उठेर आजको यस कार्यको सफलताको लागि भगवान बुद्धसँग प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथि तथा विशेष अतिथि सुनिता डंगोलज्यू तथा रामवीर मानन्धरज्यूले चाहिँ आज यो दीप प्रज्वलन गरी हजुर, विशेष अतिथि सुनिता डंगोलजीको हातबाट भगवान बुद्धको प्रतिमामा भएको यो हातमा खादा लगाई अनावरण गर्ने बाँकी भएकोले हातमा राखिदिनु न अनुरोध गर्न चाहन्छु। जोरदार ताली आजको यस कार्यक्रममा अमूल्य समय दिएर पाल्नुहुने सुनिता डंगोलज्यूबाट खादा भगवान बुद्धलाई लगाई माल्यार्पण गरी समुद्घाटन कार्य भएको छ। अब हामी अनावरणको कार्यक्रम गर्न गइरहेका छौँ। सो अनावरणको कार्यमा महापरित्राणा पाठ उद्घोष गर्दै यस भगवान बुद्धको प्रतिमामा उहाँको स्वर्णिम अनुहार, स्वर्ण अनुहारलाई चाहिँ सेतो कपडाले जुन हामीले अहिले छोपिरहेका छौँ सोलाई अनावरण गर्नुभन्दा पहिला हामी चाहिँ मन्त्रोच्चारण पाठ गर्छौँ र त्यसपछि प्रमुख अतिथिज्यूको हातबाट चाहिँ यो अनावरण गर्छौँ। सोको लागि हाम्रो शाक्यसिंह बिहारबाट पाल्नुभएका भन्ते महापरित्राणा यो पाठ उद्घोष गर्नका लागि भिक्षु प्रिय रत्नज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अगाडि बढिदिनु हुन। भिक्षुको लागि जोरदार ताली। भिक्षु रेवत कीर्ति ज्यूलाई पनि अगाडि बढिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई मेच एउटा ल्याइदिनु न अनुरोध गर्न चाहन्छु। अहिले हामी बुद्ध पूजाको लागि परित्राण पाठ छोटो मिठो रूपमा मन्त्रोच्चारण गर्दै भगवान बुद्धको प्रतिमामा हामी चाहिँ प्राण प्रतिष्ठाको कार्यलाई अगाडि बढिरहेका छौँ। सो समयमा सबैले दुई हात जोडेर भगवान बुद्धलाई चाहिँ आफ्नो तर्फबाट स्वचित्त शान्त र खुसी सम्पूर्ण जीवन र जगत कल्याणको लागि हामी सबैको मन मनबाट चाहिँ सकारात्मक रूपबाट हामी प्रार्थनामा लीन हुनेछौँ र जुन समयमा भिक्षुहरूबाट मन्त्रोच्चारण हुनेछ।
धन्यवाद कुसुम वज्राचार्य उद्घोषिकाज्यूलाई। आज जुन यो मूर्ति पलिस्था गर्ने भनेर हामी भन्छौँ, यो पलिस्था गर्ने चाहिँ नि तपाईँहरूले जुन यो आवरण गरिरहनु भएको भगवान् बुद्धको मूर्ति छ, भगवान् बुद्धको अनुहार चाहिँ नि तपाईँहरूले हामी पाठ गर्दै गर्दाखेरि नै तपाईँहरूले अनावरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
अनेक जाति
अनेक जाति संसारं सन्ध्या विश्वम् अनिविषं गहकारकं गवेषन्तो दुःखा जाति पुनः पुनः गहकारक दिट्ठोऽसि पुनगेहं न काहसि सब्बाते भासुका भग्गा गहकूटं विसङ्खतं विसङ्खारगतं चित्तं तन्हानं खयमज्जगा। अविद्या पच्चया संखारा संखार पच्चया विज्ञानं विज्ञान पच्चया नाम रूपं नाम रूप पच्चया सलायतनं सलायतन पच्चया फस्सो फस्स पच्चया वेदना वेदना पच्चया तन्हा तन्हा पच्चया उपादानं उपादान पच्चया भव भव पच्चया जाति जाति पच्चया जरा मरणं शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्य केवलस्य दुःखखण्डस्य समुदयो होति। यदा हवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्राह्मणस्य अथस्य कङ्खा वपयन्ति सब्बा यतो पजानाति स हेतु धम्मम्। अविज्जायते अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विज्ञान निरोधो विज्ञान निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फस्सो निरोधो फस्स निरोधा वेदना निरोधो वेदना निरोधा तन्हा निरोधो तन्हा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस पायासा निरुज्झन्ति। एवमेतस्य केवलस्य दुःखखण्डस्य निरोधो होति। यदा हवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्राह्मणस्य अथस्य कङ्खा वपयन्ति सब्बा यतो खयं पच्चयानम् अभेदि। अविद्या पच्चया संखारा संखार पच्चया विज्ञानं विज्ञान पच्चया नाम रूपं नाम रूप पच्चया सलायतनं सलायतन पच्चया फस्सो फस्स पच्चया वेदना वेदना पच्चया तन्हा तन्हा पच्चया उपादानम् उपादान पच्चया भव भव पच्चया जाति जाति पच्चया जरा मरणं शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्य केवलस्य दुःखखण्डस्य समुदयो होति। अविद्यायत्येव अशेष विराग निरोधा संखार निरोधो संखार निरोधा विज्ञान निरोधो विज्ञान निरोधा नाम रूप निरोधो नाम रूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फस्स निरोधो, फस्स निरोधा वेदना निरोधो, वेदना निरोधा तण्हा निरोधो, तण्हा निरोधा उपादान निरोधो, उपादान निरोधा भव निरोधो, भव निरोधा जाति निरोधो, जाति निरोधा जरा मरणं शोक परिदेव दुःख दोमनस्सु पायासा निरुज्झन्ति। एवमेतस्य केवलस्य दुःखखन्धस्य निरोधो होति। यदा हवे पातु भवन्ति धम्मा आतापिनो जायतो ब्राह्मणस्य विधूपयं तिष्ठति मारसेनं सूर्यो वा उभासयमन्तलिखम्। रूपच्चयो रमणपच्चयो अधिपतिपच्चयो अनन्तरपच्चयो समनन्तरपच्चयो साजातपच्चयो अन्यमन्यपच्चयो निश्चयपच्चयो उपनिश्चयपच्चयो कर्मपच्चयो विपाकपच्चयो आहारपच्चयो इन्द्रियपच्चयो ज्ञानपच्चयो मग्गपच्चयो सम्पयुक्तपच्चयो विपयुक्तपच्चयो अत्थिपच्चयो नत्थिपच्चयो विगतपच्चयो अविगतपच्चयोति।
जयन्तो
बोधिया मूले सक्यानं नन्दिवर्धनो एवमेव जयो होतु जयस्सु जयमङ्गले।
अपराजित
पल्लङ्के शिशे पुतु विपुखले अभिषेके सर्वबुद्धानं अग्रपत्तो पमोदति। सुनखतं सुमङ्गलं सुप्रभातं सुहुट्ठितं सुखडो सुमुहूर्तो च सुहिष्टं ब्रह्मचारिषु। पदक्षिणं कायकम्मं वाचाकम्मं पदक्षिणं पदक्षिणं मनोकम्मं पणिधीते पदक्षिणे पदक्षिणानि कत्वा न लभन्तथे पदक्षिणे ते अत्थ लब्धा सुखिता विरुल्ला बुद्धशासने अरोगा सुखिता होन्तु सहसब्बे ज्ञातिभिः। सुतेन सच्चवज्जेन सुत्थिते होतु सर्वदा। एतेन सच्चवज्जेन सर्वरोग विनश्यतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्।
भर्खरै हामीले बुद्ध मूर्ति प्रतिष्ठा गरेका हौँ। बुद्ध मूर्ति प्रतिष्ठा गर्दाखेरि हामीले यो जुन परित्राण पाठ गरेका हौँ, यो परित्राण पाठ भनेको भगवान शास्ताले उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नु हुँदाखेरि कुन चाहिँ ज्ञान प्राप्त गर्नुभएको हो, त्यो ज्ञान प्राप्त गर्नुभएको ज्ञान धर्म चाहिँ हामीले पाठ गरेका हौँ, जुन अविद्या पच्चया संखारा, संखारा पच्चया विज्ञानं भन्दै द्वादशाङ्ग पटिच्च समुत्पाद भनेर भनिन्छ यसलाई। कारण र कार्य, कुनै हेतुको कारण नै यो संसारमा जुनसुकै चिजवस्तुहरू पनि बनिने हो भन्ने सम्बन्धी यसमा उल्लेख भएको छ। अविद्याको कारणले नै गर्दा हामी पुनः पुनः यो संसारमा जन्म लिइरहनु पर्ने दुःखमा हामी रहन्छौँ। जब हामी अविद्या भन्ने धर्मलाई नै हामीले निरुद्ध गर्छौँ अथवा हटाएर पठाउँछौँ, तब निर्वाण ज्ञानको साक्षात्कार हुन्छ भनेर चाहिँ नि पाठ गरेका हौँ भने भगवान शास्ताले जुन दिन निर्वाण ज्ञान प्राप्त गर्नुभयो 35 वर्षको उमेरमा उहाँले निर्वाण ज्ञान प्राप्त गर्न सक्नु भइसकेपछि अनेक जाति संसारं सन्धाविस्सं अनिब्बिसं गहकारकं गवेसन्तो दुःख जाति पुनः पुनः भन्दै यो पनि पाठ गरेका थियौँ। अनेक जाति संसार नाना जातिहरूमा म जन्म लिइसकेँ। भगवान शास्ताले त 4 असंख्य 1 लाख कल्पसम्म पनि उहाँले समतिंस पारमिता पुरा गर्नुभएको थियो। त समतिंस पारमिता पुरा गर्नु हुँदाखेरि उहाँले धेरैभन्दा धेरै जातिमा उहाँले चाहिँ जन्म लिइसक्नु भएको थियो। त्यसरी धेरैभन्दा धेरै जन्ममा जन्म लिइसक्नु भइसकेपछि उहाँले अन्तिमको जुन जन्ममा जन्म लिनुभयो त्यहाँनिर उहाँले भन्नुभएको थियो, हे मार, तिमीलाई मैले अब देखिसकेँ। कुन चाहिँ मार हो त भन्दाखेरि तृष्णा रूपी मार। यो तृष्णाको कारणले गर्दाखेरि नै फेरि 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 जन्म लिनुपर्ने हुन्छ। त हो भगवान शास्ताले त्यो मारलाई मैले समाइसकेँ, अब फेरि पनि मेरो जन्म हुँदैन भन्ने जुन पाठ हो त्यो पाठ पनि हामीले अहिले गरेका थियौँ। त यसरी पाठे पाठद्वारा नै भगवान बुद्धको पलिस्था गरेका हौँ भने यो जुन बुद्ध मूर्ति छ, बुद्ध मूर्तिलाई हामीले पञ्चाङ्ग वन्दना गर्न सक्यौँ भने त्यो सबभन्दा राम्रो हो, सबभन्दा धेरै हामीलाई पुण्य प्राप्त हुनेछ। तपाईहरूलाई अब छोटोमा एउटा कथा त लामै छ, तर यसको एउटा सानो छोटो भन्न चाहन्छु। गिरिमानन्द भन्ने एकजना भन्ते हुनुहुन्थ्यो भगवान बुद्धको पालामा। वसपोल भन्ते उहाँले पहिला 30,000 कल्प पहिला एकजना सुमेध भन्ने सम्यक सम्बुद्धलाई उहाँको वर्णन गर्दै प्रशंसा गर्दै उहाँलाई पञ्चाङ्ग वन्दना गरेको जुन पुण्य कार्य छ त्यो पुण्यको आनुभावले कहिले पनि दुःख भएको ठाउँमा जन्म लिनु भएन अरे है। दिव्य लोकमा मनुष्य लोकमा जन्म लिएर अन्तमा यो गौतम भगवान बुद्धको शासनमा आएर उहाँले अरहन्त ज्ञानसम्म पनि प्राप्त गर्नुभयो है। त्यसैले हामीले बुद्ध त अहिले जीवमानको अवस्थामा हुनुहुन्न, तर पनि हामीले जसरी बुद्धलाई वन्दना गर्छौँ, बुद्धको गुण सम्झेर वन्दना गर्छौँ। के के हो भगवान बुद्धको गुण है? 9वटा गुणहरू छन्। अरहं सम्मा सम्बुद्धो, अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथी सत्था देव मनुष्यानं बुद्धो र भगवा भनेर यी 9वटा गुणहरू हामीले वाचन गर्दै चाहिँ भगवान शास्तालाई हामीले वन्दना गर्छौँ भने त्यही 9वटा गुणहरूलाई अहिले चाहिँ मैले सबै 9वटा गुणहरूको अर्थ भनिराख्न चाहिँ नि समय छैन है। छोटकरीमा भन्ने हो भने हामीले यो जुन 9वटा गुणहरू हामीले वाचन गर्दै उहाँलाई वन्दना गर्छौँ भने त्यही 9वटा गुणहरू हामीमा पनि उतार्न सकौँ भन्ने हाम्रो यो दृढ धारणा हुनुपर्छ। त्यसरी हामीले भगवान बुद्धलाई वन्दना गर्न सकेमा हामीले सही ढङ्गले उहाँलाई भगवान बुद्धलाई वन्दना गरेका हुन्छौँ। हाम्रो नेपालमा त धेरैभन्दा धेरै हाम्रो उपासक उपासिकाहरू भक्तजनहरूले भगवान बुद्धलाई पनि के भन्छ सिन टिक्यो यही होला, त्यस्तो चाहिँ नि नगरिदिनु हुन अनुरोध गर्न चाहे। आज यहाँ पलिस्था गरेको दिनमा उहाँलाई बरु सकेसम्म धूप, त्यसै गरी दीप, फुलहरू इत्यादि, फलफुलहरू इत्यादि चढाएर बरु हामीले उहाँलाई वन्दना गरौँ, नमस्कार गरौँ भन्दै मेरो यो छोटो मन्तव्य यही टुङ्ग्याएँ। तपाईँहरू सबैजनाले सुनिदिनु भएकोमा भगवती सर्वमङ्गल।
हजुर, साधु साधु साधु। हाम्रो श्रद्धेय भिक्षु कीर्ति रत्न, प्रिय रत्न र रेवत कीर्तिज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि मैले हार्दिक निवेदन गरेँ। भन्तेहरूको लागि जोरदार तालीले साधुवाद गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब हामी यस कार्यक्रमको क्रमलाई अलिकति कार्यक्रमको रूपरेखालाई अगाडि चाहिँ बढाउँदैछौँ, किन भन्दा अघि पछि गर्दैछौँ। हाम्रो प्रमुख अतिथि तथा विशेष अतिथिको अमूल्य समयलाई ध्यानमा राखेर सुन्दाजीको अन्त पनि कार्यक्रम भएको हुनाले सम्मान कार्यलाई अगाडि बढाउँदै उहाँहरूको छोटो मिठो स्पिच राखेर, मन्तव्य राखेर उहाँलाई हामी विदाई गर्दछौँ। अब सम्मानको कार्यलाई अगाडि बढाउनका लागि म प्रमुख अतिथि र विशेष अतिथिलाई मञ्चमा अगाडि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। भगवान बुद्धको प्रतिमाको अगाडि हाम्रो यस कार्यलाई सफलतामा पुर्याउन अथक प्रयास गरी अनवरत चाहिँ गर्ने हाम्रा कलाकारहरूलाई हामी सम्मान गर्ने कार्य गर्दैछौँ। खादाको किस्ती र प्रमाणपत्रको किस्ती सुन्दाज्यूबाट चाहिँ खादा, सुन्दाज्यूबाट खादा र प्रमाणपत्र प्रमुख अतिथि रामवीर दाईको हातबाट। ए हुन्छ हुन्छ ए हुन्छ। यो संस्थागत रूपमा चाहिँ हामीले भगवान बुद्धको प्रतिमालाई इन्द्रेणी परिवारलाई चाहिँ हामी संस्थागत रूपमा हस्तान्तरण गर्ने कार्य भइरहेको हुँदा प्रमुख अतिथि र अतिथि र हाम्रा समितिका सम्पूर्ण पदाधिकारीहरू पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। समितिको दीपक साक्यज्यू पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अमिता श्रेष्ठज्यू छोएर मात्रै हस्तान्तरण गरिने कार्य भएको छ अहिले। प्रमुख अतिथि र विशेष अतिथिको साक्षी अगाडि साक्षी राखेका छौँ र शान्तबहादुर शाक्य हाम्रो बुद्ध शान्त पार्क निर्माण समितिको सभापति तथा सम्पूर्ण पदाधिकारीज्यूहरू अगाडि हुनुहुन्छ र भगवान बुद्धको खादा माला लगाएको खादा एउटा चाहिँ इन्द्रेणी परिवारलाई हातमा दिएर यो निमित्त चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भगवान बुद्धको शरीरमा भएको यो खादालाई हामी निमित्त बनाएर इन्द्रेणी परिवारको हातमा, कृष्ण कणेलजीको हातमा हामी हस्तान्तरण गरिरहेका छौँ। सो समयमा जोरदार तालीले चाहिँ सफलताको कामना व्यक्त गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसपछि भगवान बुद्धको यो प्रतिमा निर्माण कार्यमा सहयोग गर्ने, हैँसीमा होस्टी गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई हामी सम्मान गर्ने कार्य गरेर अनि विशेष अतिथिको छोटो मिठो मन्तव्यपछि उहाँलाई विदाई गरेपछि हाम्रो अरू कार्यक्रम फेरि सुचारू गर्नेछौँ। हजुर, अब हामी सुन्ता म्याडमको हातबाट चाहिँ खादा लगाई सम्मान गर्दैछौँ र रामवीर दाई प्रमुख अतिथिको हातबाट चाहिँ प्रमाणपत्र दिलाएर हजुर हुन्छ। सुन्दाजी त खादा छिबियार्छ यहाँ छि खादा सुन्दाजी त बिहार्छ। हजुर, अब हामी नाम बोलाउँदैछौँ। सबैभन्दा पहिले त कृष्ण कणेल दाईलाई नै म अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको प्रमाणपत्र
ल अलि क्लोज लिनु है, क्लोज। अमित क्लोज लिनु अलि, यहाँबाट देखिएन।
दाईले हेर्नुहुन्छ। इन्द्रेणी परिवारलाई हामी यो सहकार्यमा जोडिनु भएकोमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै यो समाज सेवाको कार्यलाई अगाडि यसै गरी नै निरन्तर रूपमा समाजमा एउटा उदाहरण बनेर अघि बढाउन शुभकामना व्यक्त गर्दै यो बुद्ध शान्त पार्क निर्माण समितिको प्राणप्रतिष्ठासहित मूर्ति हस्तान्तरण हामीले गरिसक्यौँ। त्यसपछि प्रमाणपत्र एउटा चाहिँ प्रदान गरेर आजको कार्यक्रमलाई हामी यहाँ गरिमामय चाहिँ कार्यालय अगाडि बढिरहेका छौँ। जोरदार तालीले कृष्ण कणेल तथा इन्द्रेणी परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गराउँदैछौँ। त्यस्तै कृष्ण बहादुर श्रेष्ठ साहु अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै सुमन कुमार श्रेष्ठजी अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। दिलबहादुर चित्रकारज्यू पनि अगाडि क्रमबद्ध रूपमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर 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 निर्मल विशेष अतिथि हाम्रो सुनिता डंगोलजीको हातबाट खादा माल्यार्पण तथा प्रमुख अतिथि रामवीर मानन्धरजीको हातबाट प्रमाणपत्र दिई आज कार्यक्रमलाई हामी गरिमामय उपस्थितिमा जनाइरहेका छौँ। कृष्णबहादुर श्रेष्ठजी, साहु श्रेष्ठजीले लिनुभयो प्रमाणपत्र अहिले। त्यसपछि सुमन कुमार श्रेष्ठ क्रमबद्ध रूपमा बस्दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसपछि क्रमबद्ध रूपमा दिलबहादुर चित्रकारज्यूलाई पनि क्रमबद्ध रूपमा बस्दिनु हुन अनुरोध गर्न चाहन्छु। सुमन कुमार श्रेष्ठजी भयो। दिलबहादुर चित्रकार जसले बुद्धको अनुहारमा पेन्टिङ गर्ने, यो चित्र कोर्ने कार्य गर्नुभएको छ, दिलबहादुर चित्रकारज्यू। दिलबहादुर चित्रकारज्यू उहाँले भगवान बुद्धको यो एकदमै स्माइल शान्त स्वभावको चित्र अनुहार कोर्ने कार्य गर्नुभएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मदनदास महर्जनज्यू, त्यस्तै वासुदेव अमात्य दाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। दीपक भेटवाल, दीप सागरज्यू अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। क्रमबद्ध रूपमा स्वयम्भू ज्ञानमाला भजन खल अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। दीपक अधिकारी, हरिप्रभा खड्की म्याडम आउनुभएको छैन, दुईटा कार्यक्रम छ कुसुम भन्नुभएको थियो। वासुदेव अमात्य दाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। वासुदेव अमात्य उहाँ वरिष्ठ सञ्चारकर्मी वासुदेव अमात्य दाई काठमाडौँ महानगरपालिकाकी उपमेयर ज्यूबाट यो प्रमाणपत्र हस्तान्तरण गरेका छौँ। उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। क्यामेरा एङ्गल अधिक हजुर दीपक भेटवाल, दीप सागरज्यू, उहाँलाई पनि हामी विशेष अतिथिबाट माल्यार्पण तथा प्रमाणपत्र वितरण गरिरहेका छौँ। त्यस्तै श्री स्वयम्भू ज्ञानमाला भजन खल आउनुभएको छ कोही प्रतिनिधि अथवा मङ्गल श्रेष्ठज्यूले यो प्रमाणपत्र स्वीकार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु प्रतिनिधिको रूपमा। हुन्छ, प्रतिनिधित्व गर्नुभएका स्वयम्भू ज्ञानमाला भजन खलबाट मङ्गल श्रेष्ठज्यूलाई यो सम्मानपत्र उहाँहरूलाई लगिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शोभा शाक्यज्यू पनि आउनुभएको छ। लेखराज खतिवडाज्यू, त्यस्तै रचनाकार प्रकाशदीप श्रेष्ठज्यू, प्रकाशदीप श्रेष्ठज्यू, लेखराज खतिवडा हुनुहुन्छ? हजुर, प्रतिनिधि हजुर
त्यसै गरी
हजुर। शान्त कुमार श्रेष्ठज्यू, शान्त कुमारी श्रेष्ठज्यू, शान्ति कि शान्त, शान्त कुमारी श्रेष्ठज्यू हजुर। हजुर, लेखराज खतिवडाज्यू को यो प्रमाणपत्रलाई हाम्रो सुधलक्ष्मी श्रेष्ठज्यूले स्वीकार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। लेखराजजीको हाम्रो सहयोगी हो, लेखराजज्यूबाट लेखराजज्यूलाई शुद्धलक्ष्मीज्यूले यो हस्तान्तरण गरिदिनु हुनेछ। मदनदास महर्जन हुनुहुन्छ? पानदास दाईलाई हजुर हजुर जुन भाइ यहाँ छुटेको रहेछ।
सबैलाई हार्दिक बधाई। हाम्रो आजको यो कार्यक्रममा सहभागी हुनुभएका हजुर सबैलाई अब आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष अतिथि सुनिता डंगोलज्यूलाई चाहिँ आफ्नो मन्तव्य राख्न हुनको लागि मैले माइक हस्तान्तरण गरेँ। सबैले जोरदार ताली सुनिता डंगोलजीको लागि।
नमस्कार। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीयज्यू रामवीर मानन्धरज्यू, सँगसँगै श्रद्धेय भन्तेहरू र आज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार छ। र आज जुन अनावरण कार्यक्रम हामीले अगाडि बढायौँ, यो अनावरण कार्यक्रममा सहभागी हुन पाउँदा म आफै पनि निकै खुसी छु र विशेष गरी भगवान बुद्धले देखाइरहनु भएको पथमा हामी सबैजना हिँड्न सकोस् भन्ने पनि कामना गर्दछु। सदैव सबैको भलो चाहेर हामीले काम गर्ने हो भने साँच्चीकै नै धेरै कुराहरू हामीले गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले पनि थुप्रो प्रयासहरू हामीले गरिरहेका छौँ र त्यसमा पनि तपाईँहरूले भगवान बुद्धले देखाउनु भएकै बाटो अनुसार, त्यही बाटो अनुसार एकअर्कालाई सहयोग गर्ने र मित्र भाव राख्ने, त्यो भावको सहितमा यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ र सोही अनुसार हामीले सदैव सदैव जगतको नै हितको लागि, जीवको हितको लागि, कल्याणको लागि हामीले काम गर्नको लागि तत्पर हुनुपर्छ र त्यसको लागि कर्मठ पनि छौँ भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि एकपटक धेरै धेरै धन्यवाद छ। आज जति खुसीका हर्षका साथमा हामीले अनावरण गरेका छौँ, त्यसरी नै हामीले देख्ने हिसाबले मात्र होइन, मनमा पनि त्यत्तिकै नै शान्त पनि भएको छ, खुसी पनि भएका छौँ हामी र सँगसँगै यही अनुसारको हामीले काम गरेर सदैव अरूको लागि, हितको लागि, कल्याणको लागि काम गर्न सकिरहौँ र यहाँहरूको सहयोग साथको पनि अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु र धन्यवाद यहाँहरू सबैजनालाई। भवतु सब मङ्गलम, यहाँहरू सबैजनाको मङ्गल होस्, हामी सबैजनाको मङ्गल होस्। धन्यवाद।
सहयोगार्थको लागि यो बुक चाहिँ आजको यो बुकको 750 रुपियाँ मूल्य राखिएको छ र भगवान बुद्धसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ यसमा प्रकाशन भएको छ र यो पुस्तकलाई आज हामी विमोचन गर्दैछौँ। हाम्रो विशेष अतिथि कृष्ण कणेलज्यू र भिक्षु रेवत कीर्ति र प्रिय रत्नज्यूको हातबाट सामूहिक रूपमा भगवान बुद्ध देखिने गरी यतैबाट हाम्रो भिक्षु तथा भन्तेहरूलाई हजुरहरूले आज भिक्षा तथा दान पनि प्रदान गर्न सक्नुहुन्छ। अत भिक्षा दान गर्नका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो सुन्ताजी आउँदै हुनुहुन्छ, त्यसपछि किताब लाटो सभापति अनि दिपक सबैलाई हातमा हजुर ठ्याक्क दाइ ठ्याक्क। यो एक सुन्दाजी आउँदै गर्नुहुँदा चाहिँ सभापतिले छोटो मिठो रूपमा बोलिदिनु म अनुरोध गर्न चाहन्छु।
आज धेरै खुसी लागेका छौँ। आज हाम्रो कृष्ण कँडेल दाईकोलाई हामीले बुद्ध शान्त पार्क र अशोक भन्तेको हाम्रो सहयोगमा हामीले आज हाम्रो सम्पूर्ण हाम्रो खर्चले हाम्रो यो बुद्ध शान्त पार्कको हाम्रो टिमले यो बुद्ध हामीले कृष्ण कँडेल दाईलाई हामीले निःशुल्क उपलब्ध गरेका छौँ हामीले। र आज हामीले यसरी निःशुल्क कृष्ण कँडेलको दाईकोमा यहाँ इन्द्रेणीमा राख्न पाउँदा हामी धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ र धेरै खुसी पनि भइरहेका छौँ। र यस्तै आज हाम्रो यहाँ आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष रामवीर दाई र उमेर म्याडमलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ र उहाँहरू धेरै व्यस्तता कारण पनि आज आउनुभयो र यस्तै तपाईँहरू सबैले हाम्रो यस बुद्धलाई मनन गरिदिनु हुन पनि अनुरोध गरेँ र सबैको साथ सहयोगबाट हाम्रो यो केलादीमा हाम्रो 30 टोक्री जग्गामा हाम्रो बुद्ध शान्त पार्क बन्दैछन्। त्यसमा तपाईँहरूको सबैको सहयोग पाओस् र हामीले होस् भन्ने पनि कामना गर्दै हाम्रो सहयोगको पनि अपेक्षा राख्दै यो दुई शब्द हामी यहीँ टुङ्ग्याउन चाहन्छु।
हाम्रो कार्यक्रममा विशेष अतिथि सुनिता डंगोलजीले छोटो मिठो रूपमा आफ्नो मन्तव्य व्यक्त गर्नुभएकोमा धेरै धन्यवाद दिएँ र अहिले सभापतिज्यूले आफ्नो हाम्रो संस्थाले गरेका र गर्नुपर्ने कार्यहरूको विषयमा छोटो मिठो उहाँले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। यसपछि उहाँकै भोइसमा चाहिँ हामी जहाँ छन् बुद्धका आँखा गर्नुभन्दा पहिला कृष्ण कणेल दाईको चाहिँ भोइस राखेर अनि मात्रै उहाँलाई राखौँ भन्ने मनमा आयो मलाई। कृष्ण कणेल दाई जो आज यो हाम्रो बुद्ध भगवानलाई हामीले हस्तान्तरण गरेका छौँ, उहाँले यस विषयमा चाहिँ छोटो मिठो रूपमा विशेष अतिथि कृष्ण हाम्रो सुनिताजीलाई पनि थोरै सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किन भन्दा सञ्चारकर्मी हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। उहाँले यो बुद्धको प्रतिमा आफूले इन्द्रेणी परिवारले स्वीकार गर्नुभएपछिका क्रियाकलाप र कार्यहरूको विषयमा नगर पालिकाको प्रतिनिधित्व गरेर पाल्नुभएको हाम्रो विशेष अतिथि सुनिताजीले यो कुरा थोरै रूपमा सुन्नै पर्छ जस्तो लागेर मैले यो भूमिका बाँधेँ।
धेरै धेरै धन्यवाद छ कुसुम दिदी, यहाँको यो मिठो आवाज, यहाँको निरन्तर यो संसार र सेवाको निरन्तर साधना। आज इन्द्रेणीमा संजोगले प्रमुख अतिथिको रूपमा पूर्व सहरी विकास राज्य मन्त्री रामवीर मानन्धर आउनुभएको छ। उहाँ आफैमा कलाकार, समाजसेवी, एउटा राजनेता, अनि अर्को आज उपमेयर जो आउनुभएको छ, उहाँ एउटा युवाहरूको लागि आशा भरोसाको केन्द्र, सञ्चारकर्मी, आफै एउटा मान्छेहरूले नेपालीहरूले चाहिरहेको पुस्ताको एउटा भावी पुस्तालाई हाँक्न सक्ने क्षमताशील व्यक्तित्व सुनिता डंगोलज्यू। मैले यहाँलाई भनेको थिएँ, मैले फोन गरेँ भने हजुर उठाइदिनु होला है भनेर। हामीले इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जनको मजरी हो, जहाँ संस्कृतिलाई सभ्यताको जननी भनेर अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। हामी प्रकृतिको संरक्षण, मानव जातिको कल्याणका लागि कार्यक्रम इन्द्रेणी निरन्तर अगाडि बढेको छ। आज 13औं वर्षमा आउँदा काठमाडौँ महानगरपालिका 10 स्थित यो बिजुली बजारको तल बुद्धनगरमा यो 27 आना जग्गामा विजय भक्तस्वर श्रेष्ठको यो जग्गामा महिनाको भाडा तिर्ने गरेर 10 वर्षको लागि लिजमा यो बनाएको। यो नेपाली हरेक जात जाति जनजाति हरेक क्षेत्रको एउटा साझा मानव मन्दिर हो। विश्वका धर्म जतिको सार भनेको बुद्ध हो, मानव धर्म, र इन्द्रेणी भनेको हरेक मानिसको एउटा साझा ठाउँ हो। आज उपमेयरजी आउनु भएको छ, रामवीर सर आउनु भएको छ। तपाईँहरूले बोलिसकेपछि मैले बोल्नुपर्ने कुरा केही पनि छैन। हामीले बुद्धका गफ मात्र गरिराख्यौँ। बुद्ध आज विश्वव्यापी धेरै 2 अरब मानिसभन्दा बढीले बुद्ध अवलम्बन गर्ने बुद्धका देशका मानिस हामी। त्यसकारण हाम्रो जीवन व्यवहारमा बुद्ध हुन जरुरी छ। सुनिताजीले त्यति राम्रो भन्नुभयो उपमेयरले, होइन? भर्खरकी मान्छे, असाध्यै ट्यालेन्ट, उहाँलाई धेरै पहिला मैले चिन्थेन। यो निर्वाचनको बेला उहाँको भाषणहरू सुन्दै गएँ। म व्यस्त व्यस्त मान्छे, खाना पनि टाइम छैन भनौँ न। यो 13 वर्षमा विश्वभरिका मानिसले लगभग नेपाली भाषी 75%ले मलाई चिन्नुहुन्छ होला, इन्द्रेणी हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई नेपाली भाषीमा विश्वभरिका। त्यसको लागि गाउँघर कुद्दा कुद्दै हामी आइपुग्यौँ। रामवीर सरले प्रेमध्वज प्रधानको स्मृतिमा जुन सम्मान गरेर उहाँकैमा बोलाउनु भएको थियो अस्ति भर्खरै र अष्टनारायण हलमा। हाम्रो दाई साँच्चै मान्छे कोहीलाई के का लागि जन्म दिँदो रहेछ भगवान्ले भने अर्काको सेवा मात्रै गर भनेर। त्यसको लागि हाम्रो उहाँको टिमलाई जोरदार ताली छ। उहाँ आफै कलाकार हुनुहुन्छ। र दुर्गा राय माझी दाजु लगायत हाम्रो अभिभावक लगायत यहाँ जति बस्नु भएको छ सबैको नाम लिँदा ढिला हुन्छ। यो इन्द्रेणीमा दिनको दुखी पीडित अप्ठ्यारोमा परेका यहाँ नागरिकता चाहिँदैन। अहिले त सहरमा सुनिताजीहरूले नागरिकता भयो के के लाल पूर्जा भएन भने भत्काउँदै हिँड्नु भएको। हाम्रो यहाँ त्यस्तो छैन। यहाँ जो मान्छे मृगौला पीडित, क्यान्सर पीडित सारा जो आयो नि त्यो मान्छेलाई हामीले प्रमाण होइन उसको बिरामको आधारमा जनताले ल है दुखी पीडित जो छ त्यसलाई दिनु भनेको सुई सुई दिन्छौँ। मलाई लाग्छ यो भत्काउनुभन्दा पहिला मन भत्काइदिनुपर्छ। यस्तो नबनाऊ है, यस्तो बनाए खबरदार भन्यो भने त्यसको पनि खर्च हुँदैन। अब हामीले बुद्धको कुरा गरिराख्दाखेरि अर्काको क्षति आफ्नो क्षति महसुस गर्नुपर्छ। त्यसकारण पहिल्यै एउटा जागरण अभियान ल्याउनु पर्यो र तमाम मानिसलाई के गर्नु पर्यो भने जागरणबाट कसैको क्षति नभइकन फाइदा हुने अभियानमा जानु पर्यो। र जो गर्न खोज्छ त्यसलाई एकदम होस्टेमा यो पार्टी ऊ पार्टी नभनेर होस्टेमा हँसिदिनुपर्छ सबैले। मलाई लाग्छ इन्द्राणी अब यहाँ हामीले 10 वर्षको लागि यत्रो खर्च किन गऱ्यौँ त? मैले घरमा गएर अन्त पनि किन्न सक्थेँ। 10 वर्षको लागि इन्द्राणी यहाँ बन्नुको कारण देशमा सांस्कृतिक जागरण हुन जरुरी छ। देशका मानिसलाई राजनीतिक परिवर्तन भइसक्यो, अब संस्कारको परिवर्तन, सोचको परिवर्तन, मानिसलाई प्रवृत्तिमा परिवर्तन, यी मात्रै कुराहरूको समस्या छ। हामीले त्यही कुरा बुझ्यौँ भने एकदम मजाले सहज गर्छौँ, हाम्रो घरै भत्काइदिए पनि पिर मान्दैनौँ। यदि बुझ्न सकेनौँ भने अलिकति जाँदा पनि मन दुखाउँछौँ। त्यसकारण पहिला हरेक कुरा गर्दा सर मानिसलाई बुझाएर यस्ताको यस्तो हो, यस्ताको यस्तो भन्दा यहाँ 3 लाख एउटी बुढी आमै दिन आउन केही पनि मान्नुहुन्न, तर 5000 लिनका लागि राति लिन आयो भने कत्रो मान्छे मारामार भयो होइन। यहाँ हामीले लकडाउन यता लगभग लगभग मलाई लाग्छ 30 करोड जति हस्तान्तरण भयो होला इन्द्राणी मार्फत। त्यो मेरो त एउटै होइन नि, मान्छेको संस्कार र विश्वासको। मलाई लाग्छ अब बालेन्द्र शाह र सुनिताजी मिलेर लाग्नुभयो भने यति जनताले तयार दिन्छन् साथ, तर अरूलाई पनि मान्नुपर्छ, सबैलाई साथ दिनुपर्छ, सबै समान मानेर जाने हो भने एउटा मान्छेले खोजिरहेको छ एउटा नेतृत्व, त्यसमा रामवीर मानन्धरहरू हाम्रो सुनिताजीहरूले भनेको के मान्नुहुन्न होला भन्नुहोस् त। त्यसकारण तपाईँहरू आज हाम्रोमा आइदिनु भयो। मलाई त महानगरपालिकाले यसलाई जागरणको एउटा प्लेटफर्म बनाएर तमाम जनतालाई घर घरमा, यहाँ अस्ति मात्रै यहाँ 300-400 जना 500 1000 जना नै आउनुहुन्छ, अट्नुहुन्न, देशैभरिबाट आउनुहुन्छ। त्यसकारण यसलाई एउटा अङ्गको रूपमा लिनुहोला। सुनिताजी तपाईँलाई मैले भनेको छु, आज दिउँसो दरखाइदिनु दिन छ, भ्याउनु भयो भने आउनु होला, नत्र नेतालाई आउनु होला भनेर भुलाउँदिनँ म। जहाँ राम्रो काम छ त्यहीँ जाने हो। नेतालाई 2 घन्टा भुलाइदियो भने हाम्रो काम हुन्न, अनि नेतालाई गाली गर्नु हुँदैन। त्यसकारण नेतालाई धेरै भुलाउने नि हुँदैन, काममा लाग्नुपर्छ, तर भुलिराख्ने छन् भने त ल्याएर सुनाउनु पनि पर्यो होइन। त्यसकारण आज आउनुभयो। म बुद्धको एकदम परम भक्त हो। म एउटा फिस्टा मार तँलाई 3 अरब दिएँ भने पनि म मार्दिनँ। मैले माछा मासु पनि खाँदिनँ, प्राणी जातिको यसमा मैले जात जाति नै मतलब गर्दिनँ। यो मैले मात्रै नगरेर त हुँदैन। एउटा त बुद्धै जन्मिएको देशमा किन भएन भन्दा हामी समग्र समाजमा सबै उस्तै हुने, उसलाई चोट लाग्दा उसलाई दुख्ने अभियानका लागि जुन सुनिता उपमेयरज्यूले भनिसक्नुभयो पहिले, त्यस्तै भन्दै म असाध्यै मान्छु एउटा नेता जो अष्टनारायण हलमा जाँदा त उहाँ त गिनेस बुकमा नाम लेखिराख्नु भएको रहेछ, उहाँले गीत गायो त कति मिठा गीतहरू। त्यसकारण यो तपाईँको है बिग्रियो भत्क्यो भने तपाईँलाई खबरदारी जिम्मेवारी पनि छ आजका प्रमुख अतिथिज्यूलाई र यहाँ जति आउनुभएको छ मेरो दाइ यही हो। यो I love you भन्ने कुरा विदेशीले ल्याएको, मैले केक काट्ने सिस्टम भन्ने गर्दिनँ। हाम्रो बत्ती बाल्ने हो, निभाउने हुन्छ। हाम्रो यहाँ जन्मदिन मनाउनु पऱ्यो भने मकै, भटमास, गुन्द्रुक जन्मिने बेला हाम्रो जस्तो जस्तो बाबुआमाले खान्थे त्यस्तैहरू जन्मदिन मनाएपछि सम्झना हुने हो क्या। त्यसकारण म दाइ तपाईँलाई I love you असाध्यै माया छ। तपाईँ यति क्रिएटिभ भएर लाग्नु भएको छ कि समग्र सबैलाई लिएर कुसुमजी जस्तो जति बोलो उति सुन्नु जस्तो लाग्छ। अब म धेरै बोल्दिनँ है, बोल्नुहुन्छ कुसुम, उहाँको कुरा सुन्दा सुन्दै सारा स्वर कुसुम, यस्तो मान्छे पाइँदैन खोज्दा अन्ततिर, सुनिता र रामवीर आए मलाई के को पिर, अब सधैँ आउनुपर्छ यहाँ हामी निर, यो हजुरकै घर हो, हजुर संस्कृतिको घर, हजुरहरूले गर्नुपर्छ, छैन मलाई डर भन्दै म यहाँ सबै आउनुभएका गुरुहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो इन्द्राणी सबैको एक नम्बर महानगरपालिका। मैले बालेनजीलाई 7 चोटि भेट्न गएँ, यति व्यस्त हुनुहुँदो रहेछ भेट्नै गाह्रो, किनभने युवा पुस्ताले कसले राम्रो गर्छ, कसले के गर्छ, कोबाट कसरी काम लिने भनेर आफै पनि जानुपर्छ। तपाईँहरूलाई साथ दिन हामी तयारी छ। हामी त सबैजना थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प, जे जति भयो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर, एकदम यस्तो तरिकाको हाम्रो अभियान छ। Thank you very much.
Indra ग्रुपको संयुक्त हाम्रो प्रस्तुतिमा आज भगवान बुद्धलाई हामीले यहाँ वितरण गऱ्यौँ र हाम्रो बुद्ध शान्त पार्क निर्माण समितिको हाम्रो भनौँ न सहयोगले कृष्ण कँडेल दाईलाई हामीले निःशुल्क यो बुद्ध हामीले प्रदान गरेका छौँ र यहाँहरूले सबैले र हाम्रा यहाँ आउने हाम्रो समितिका सबै पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहेँ। र आजसम्म हाम्रो समितिका सबैले मलाई सहयोग गर्दै आएर आज कृष्ण कोइराला दाईलाई हामीले यो मूर्ति हस्तान्तरण गर्नसम्म हामीले भ्याएँ र यस्तै यस्तै सहयोगको तपाईँहरूसम्म अपेक्षा राख्न चाहन्छु। फेरि फेरि पनि म तपाईँहरूको समक्ष धेरै धेरै धन्यवाद दिन्छु। र दुई लाइन म आज हुन त मैले भन्तेलाई अहिले दान दिनु पनि पाएन, मलाई अलिक दुःख लाग्यो किनभने अलि व्यस्तताको कारणले। आज हामीले एउटा बुद्धकोलाई सम्झेर मैले एउटा छोटो बुद्धको गाना तपाईँहरू सामु प्रस्तुत गर्छु। जहाँ छन् बुद्धका आँखा, स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, जननी जन्म भूमि स्वर्गादपि गरीसी। धन्यवाद। म छोटो बुद्धको गानाको लागि म शुद्धलक्ष्मीलाई पनि स्टेजमा बोलाउन चाहेँ। शुद्धलक्ष्मी, हामी आज यहाँ ट्र्याकको सिस्टम नभएको भएर तपाईँले मुखले पनि गाउन सक्नुहुन्छ।
हेलो। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमन नमस्कार। त्यसपछि यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म गायिका शुद्धलक्ष्मी श्रेष्ठको तर्फबाट नमस्कार। बुद्ध तिमीलाई सम्झी सम्झी बित्यो जिन्दगानी, शिक्षा लिन पाएन तिम्रो भए म अज्ञानी। पूजा भाव गर्छौ तिमी आँखा चिम्ले चिम्ले, न त मनमा शान्ति भयो न त सुध्रियो बानी, न त सुध्रियो बानी। बुद्ध तिमीलाई सम्झी सम्झी चार धाम धेरै गए दान पनि दिए, सुख शान्ति होला भनी आश पनि लिए। दिन बित्यो महिना बित्यो वर्ष गन्दै गए, तर मनभित्र भने खाली खाली पाए, तर मनभित्र भने खाली खाली पाए। बुद्ध तिमीलाई सम्झी सम्झी बित्यो जिन्दगानी, बित्यो जिन्दगानी। धन्यवाद।
भवतु सर्वमङ्गलम। मेरो भजन पनि दुई लाइन मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। बुद्ध तिमीलाई लाखौँ प्रणाम, कोटि प्रणाम प्रभु कोटि प्रणाम, फेरि पनि जन्म लिआऊ, एकता सद्भाव शान्ति जगाऊ। बुद्ध तिमीलाई लाखौँ प्रणाम, एकता सद्भाव शान्ति जगाऊ। भगवान हामी कार्यक्रमको प्रमुख अतिथि श्री रामवीर मानन्धरज्यूलाई प्रमुख अतिथिको तर्फबाट यहाँ मन्तव्य व्यक्त गर्दाउनको लागि म हार्दिक निवेदन गरेँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। दाईको तर्फबाट पनि दुई लाइन भजन प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद छ सबैलाई। म आज यो प्रतिमा हस्तान्तरण र जुन प्राण प्रतिष्ठान गर्ने कार्यक्रम छ, यो कार्यक्रमका सभाध्यक्ष छु र अहिले विशेष अतिथि हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुहुन्थ्यो, उहाँ अहिले भर्खर अब जानुभएको छ। कृष्ण कँडेलजी हाम्रो यो जुन संस्थाको चाहिँ मालिक हुनुहुन्छ, उहाँको प्राङ्गणमा आएर हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। मैले कृष्णजीको विषयमा धेरै कुराहरू गर्दिनँ। आज तपाईँ हामीले बुद्धको एउटा मूर्ति किन दिएर बुद्धलाई किन हामीले मान्छौँ त भन्दाखेरि विश्वमा धेरै कुराहरू भइरहेको छ, घटनाहरू घटिरहेको छ। तपाईँ हामीलाई थाहा छ विश्वका धेरै शक्तिशाली राष्ट्रहरू आज लडाइँको चपेटामा छ। करोडौँ मान्छेहरू अहिले शान्तिको खोजीमा लागिरहेको छ। हाम्रो देश मात्र यस्तो देश हो जुन देशमा भगवान बुद्धले जन्मेको छ अरे। र जन्मिँदाखेरि के हो त भने भन्दाखेरि हाम्रो देश मात्र यस्तो देश हो, नेपाल भनेर हामीले यो माटो लगाएर चिनाउने चाहिँ होइन, हाम्रो विचार लगाएर चिनाउने, हाम्रो यो देशमा के के छन् त भनेर चाहिँ चिनाउने हो। यो चिनाउनेमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भगवान बुद्धले खेलिदिएको छ। किन भन्दाखेरि हाम्रो देशमा धेरै जात र धर्मका मान्छेहरू छन्, तर तपाईँहरूले याद गर्नुहोस्, हाम्रो मात्र यस्तो एउटा देश छ जुन देशमा न धर्मको कहिले लडाइँ लड्यौँ हामी, न कहिले जातको। त्यसकारण भगवान बुद्धको शान्तिदूतको रूपबाट हामीले विश्वलाई चिनाउने एउटा अवसर पाएका छौँ। यो अवसरलाई तपाईँ हामीले आज एउटा इन्द्रेणी यो सांस्कृतिक एउटा धरोहरको बिचलाई चाहिँ हामीले बुद्धलाई चाहिँ स्थापना गर्न सफल भएका छौँ। त्यसको लागि म शान्तजीलाई म धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु कि एउटा शान्तिको एउटा दूतलाई हामीले एउटा साङ्गीतिक क्षेत्रमा पनि हामीले स्थापना गर्न सफल भयो। यसको लागि म फेरि पनि यो बुद्ध शान्त पार्क निर्माण समितिले जुन एउटा कार्य गर्दै गरेको छ त्यसको सफलताको कामना पनि गर्छु। र आज म ठ्याक्कै 8:45 बज्नलाई अझ 20 मिनट बाँकीमा आएको होला। आज लगभग अहिले 11:45को चाहिँ बिचमा भयो। म चाहिँ के भन्छु तपाईँहरूलाई भन्दाखेरि कार्यक्रमहरू हुनुपर्छ, नहुने होइन, तर त्यो कार्यक्रमलाई चुस्त दुरुस्त सबैको अहिले भोक लागिसकेको छ, घामले खोलिसकेको छ, मनै हाम्रो शान्त छैन। त्यो शान्त बनाउनलाई फेरि बुद्धको चाहिँ हामी उपमा चाहिँ हामी दिन्छौँ। त्यसकारण म तपाईँहरूसँग विनम्र अनुसार अनुरोध गर्छु, समय र परिस्थितिलाई हामी ख्याल गरौँ। नेपालको इतिहासलाई हामीले विश्वमा गएर हामीले चाहिँ एउटा सन्देशवाहकको रूपबाट बुद्धलाई शान्तिको दूत भनेर हामी चिनौँ। यही मेरो तपाईँहरूलाई शुभकामना छ। विशेष त अब कृष्णजी भित्र हुनुहुन्छ, कृष्णजीले धेरै मानवहरूको चाहिँ रक्षा पनि गरेको छ। रक्षा के कारण गर्यो भने तपाईँ हामीले सुनेका छौँ महाभारतको कथामा कृष्णको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा पनि यस्तै एउटा कृष्ण छ, कृष्ण कँडेल भनेर जन्मेको छ। नपत्या हेर्नु होला तपाईँलाई इन्द्रेणीको कार्यक्रमबाट करोडौँ होइन अर्बौँ रुपियाँको गरिब दुखीहरूलाई, बिरामीहरूलाई उहाँले सहयोग गर्ने भनेको चान्चुने कृष्ण जन्मेको छैन नेपालमा। त्यसकारण कृष्ण नामले मात्र होइन, कामले पनि कृष्ण जस्तो गरेको कारणले गर्दा म उहाँप्रति चाहिँ धेरै आभारी छु। यो आभारीसँग के भन्दा तपाईँहरूले अहिले स्टुडियो हेर्नुभयो भने त्यहाँ आउने जति पनि दान दक्षिणा अहिले सहयोगको चाहिँ अपेक्षा र सहयोग दिने मान्छेहरू पनि कृष्णका अवतारको चाहिँ एउटा स्वाभाविक रूपले चाहिँ मान गर्नको लागि चाहिँ सहयोग गरेको हो। तपाईँ हामीले गरौँ, कसैले सहयोग गर्दैन, उहाँले मात्रै किन भन्दा उहाँको नामै कृष्ण, कामै कृष्ण भयो। त्यसकारण मैले आज उहाँलाई चाहिँ अलिकति कानमा पनि भनिदिएको थिएँ, बुद्धको उपहार त लिने हो तर यसलाई सरसफाइ पनि तपाईँले गर्नुहोस् भन्ने मेरो अनुरोधका साथ आज तपाईँले मलाई प्रमुख अतिथि बनाइदिनु, यसको लागि म धेरै आभार र धन्यवाद दिँदै आजको यो कार्यक्रम तपाईँहरूले एउटा बुद्धको प्रतिमा मात्र होइन, आज हामीसँगै मिल्ने एउटा चाहिँ भावनासँग जोडिदिनु भएको म धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। जोरदार तालीले उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गरौँ। रामवीर मानन्धर दाईलाई मैले दुई लाइन भगवान बुद्धको भजनको लागि रिक्वेस्ट गरेको थिएँ है। अब उहाँले कृष्ण कँडेलज्यू यति भाग्यमान हुनुहुन्छ, उहाँको बयान गरिराख्दाखेरि आइपुग्नु भयो, जति व्यस्तता भए पनि। उहाँको प्राङ्गणमा आज हामी इन्द्रेणीको कलरलाई आज हामी कुल्चेर यहाँ उभिएका छौँ। यो प्राङ्गणले धेरैको उद्धार भएको छ। यो प्राङ्गण इन्द्रेणीले धेरैको सुधार गरेको छ। सबै जीवन र जगत मात्र नभएर समाजको संवाहकको रूपमा सञ्चारकर्मीको भूमिका खेल्नुहुने गीतकार तथा गायक चाहिँ दोहोरी क्षेत्रबाट आफ्नो जीवनयात्रा सुरु गर्ने कृष्ण कँडेल साँच्चै नै साङ्गीतिक इतिहासबाट नेपाली समाजमा एउटा संवाहकको रूपमा, एउटा हस्तेको रूपमा उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। हाम्रो बुद्ध शान्त पार्क अनलाइन तथा बुद्ध शान्त पार्क निर्माण अभियान समितिसँग पनि उहाँ जोडिनु भएको छ। केलादीमा हुने अब महापरित्राणको कार्यक्रममा पनि उहाँ जोडिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। राज्य देशभरि अधिराज्यव्यापी हामी यो बुद्ध शान्त पार्क निर्माणको कार्यलाई अगाडि बढाउने अभियानमा यसै गरी नै उहाँको चाहिँ गीत सङ्गीतको कार्यक्रम इन्द्रेणीको सहकार्यसँग हातेमालो गर्दै हामी अगाडि बढ्ने छौँ भन्ने प्रण र सङ्कल्प लिएका छौँ। यो उद्देश्यमा हातेमालो गरिदिनु हुनका लागि पनि कृष्ण कँडेलज्यूलाई हार्दिक निवेदन र साधुवाद गरेँ, कृतज्ञता व्यक्त गर्दै उहाँलाई हार्दिक हार्दिक उत्तरोत्तर प्रगतिको कामना व्यक्त गरेँ। र आजको कार्यक्रम यहाँ समाप्त सभा विसर्जनको लागि मैले अघि शान्तबहादुरजीले त बोलिसक्नु भएको छ। सभा विसर्जनको लागि विशेष अतिथि तथा संयुक्त रूपमा आयोजक समितिको हिसाबबाट कृष्ण कँडेलज्यूलाई नै माइक हस्तान्तरण गरेर कार्यक्रम सभा विसर्जनको लागि उहाँलाई नै अनुरोध गरेँ। किन भन्दा उहाँले होइन, उहाँले अघि तपाईँले बोल्नुभएको पुगेकै छैन, किन भन्दा हतार हतार भएको थियो, सुन्दाजीलाई एकदमै हतार थियो भनेर हजुरले अघि गीत सङ्गीतको विषयमा बोल्नुभयो। अब यो अभियान देशव्यापी रूपमा जसरी गीत सङ्गीतको कार्यक्रमबाट समाजलाई अगाडि बढाउनका लागि समाजलाई चाहिँ एउटा उदाहरण बनेर हामी प्रस्तुत भइरहेका छौँ। इन्द्रेणीले आफ्नो प्रस्तुति प्रस्तुत गरेको छ। यसरी नै यो इन्द्रेणीले चाहिँ गीत सङ्गीतको माध्यमबाट समाज सेवा, मानव सेवा गर्ने कार्य गरिरहेको छ भन्दा बुद्ध शान्त पार्क अभियानले चाहिँ समाजमा भएका प्रतिष्ठित तह तबकाका व्यक्तित्वहरूको चाहिँ सहयोग जुटाएर यसले चाहिँ बुद्ध शान्त पार्क निर्माण गरेर एउटा अभियान सुरु गरेको छ। सोमा गीत सङ्गीतको हातेमालो सहकार्य साँच्चै नै यो सम्मिश्रण धेरै नै राम्रो संयोग बनेको छ। यो संयोगलाई सफलतामा परिणत गराउँदै समाजमा एउटा उदाहरणीय भूमिका प्रस्तुत गर्नका लागि जुन हैँसेमा होस्टे गर्ने कृष्ण कँडेलजी हाम्रो शान्तबहादुर शाक्यसँगको सहकार्यको लागि जोरदार तालीले उहाँलाई माइकसम्म आइपुग्नको लागि मैले हार्दिक निवेदन गरेँ। छोटो मिठो रूपमा हजुरले समाजसेवा र सङ्गीतको
दिदी तपाईँलाई धेरै धन्यवाद। तपाईँले यति मिठो बोल्नु भएको छ कि सायद अरू हामीले नबोले नि फरकै पर्दैन, त्यति मात्र लिने हो भने पनि। बुद्ध शान्त पार्क निर्माण समितिलाई मेरो हृदयदेखि धेरै सम्मान छ। हामीले यो चाहेका थियौँ कि मलाई असाध्यै बुद्ध मनपर्ने मान्छे सुरुमा पस्ता बित्तिकै त्यसको इन्भाइरोमेन्ट जे छ मानसिकतामा पनि त्यही आउँछ। त्यही भएर पशुपतिमा गयौँ भने हामीले संसार अब केही चाहिँदैन भनिन्छ, अलिकति उता न्यु रोडतिर आयो भए यो यस्तो हुन पायो भन्ने हुन्छ। अलिक सफा ठाउँमा गयौँ भने हामीले फोहोर गर्दैनौँ, अलिक फोहोर ठाउँ छ भने जस्तो सुकै सहरमा पनि हामी कतै न कतै छिप्पिएर लुकेर त्यहाँ फोहोर गर्छौँ। त्यस कारण पनि भगवान् बुद्ध भनेको उहाँको हामीले बयान गर्न सक्दैनौँ। हामी सबैको आत्मबुद्धत्व हुन सक्ने शक्ति भगवान् बुद्धलाई यहाँ आउँदा बित्तिकै हेरेर हाम्रो मनमनमा होस् र बाहिरै राख्नुको कारण इन्द्रेणी टिम सधैँ सजग होस्, हामीलाई सधैँ खबरदारी होस्। हामी अलि भड्किन थाल्यौँ भने, बिग्रिन थाल्यौँ भने, मात्तिन थाल्यौँ भने, आत्तिन थाल्यौँ भने यो बुद्धलाई हेरेर टक्क जाने, हे भगवान् भनेपछि ठिक ठाउँमा आउनु। नैतिक कानुनको जति ठुलो शक्ति अरू कानुनको हुँदैन। त्यसकारण नैतिक कानुनको लगामका लागि जुन तपाईँको टिमले ल्याएर बुद्धलाई अगाडि राखिदिनु भएको छ, म साँच्चै व्यवहारिक बुद्ध भक्त व्यक्तिको लागि आजको कार्यक्रम इतिहासमै सबैभन्दा राम्रो भयो। रामवीर महानन्द दाई, जे होस् भगवान्ले कसैलाई के दिन्छन् कसैलाई के दिन्छन् होइन, कसैलाई रूप पनि राम्रो दिन्छ, सबै चिज दिन्छ, कला पनि दिन्छ, कसैलाई ब्यासकरी कला दिन्छ, रूप मेरै जस्तो ठिकै ठिकै दिन्छ होइन, अनि कसैलाई के हुन्छ। तर रामवीर दाईलाई सबै चिज दिएको छ कि तन मन वचन धन सबै चिज छ। त्यो उहाँले गरेर होइन, उहाँको पितृकुल पुर्खा खुसी भएर हो।
उहाँहरूको कुलले पितृले राम्रै गरे हुँदा अहिले दाइले पाउनु भएको मात्रै हो। उहाँको चित्त उहाँको पलाटीमा गएर भेटिने हो। त्यस कारण अहिले रामवीर दाइले के गर्नुभएको छ भन्ने कुरा, मैले के गरेको छु भन्ने कुरा भोलिको पुस्ताले बुझ्छ। त्यस कारण यति भन्दै आजको यो महत्त्वपूर्ण
रामवीर दाईलाई चाहिँ इन्द्रेणीले कहिले समेट्ने?
रामवीर दाइलाई इन्द्रेणीले समेटिराखेको छ।
एउटा गीतको प्रस्तुति भयो।
रामवीर दाइलाई इन्द्रेणीले समेटिया छ जहिले लकडाउनमा बाटोघाटो दौडाएकै हो मैले, त्यही भएर रामवीर दाइले बिर्सनुहुन्न कहिले। त्यही कुरा याद आउँछ भेट हुँदा जहिले, यस्तो असल कलियुगको कुबेर जस्तो लाउँछ, ढुक्क हुनुहोस् केही केही दिन कृष्ण फेरि आउँछ। कृष्ण भनी माग्दै दिने जात उसको पहिले, त्यही गरेको हुँ आशा लाएर मैले है। धेरै धन्यवाद। मेरो केही पनि होइन, म मात्र गोठालो हो समाजको। सिंह इन्द्रेणी टिम हो। इन्द्रेणी टिमले गर्दा म कृष्ण कणेल भनेर माइकको अगाडि देखिया। हेर्नुहोस् त, हामी देखिन लागि यी भाइहरू 24 घन्टा उभिहान टिङ उनीहरूतिर त क्यामेरा फर्किन्न। त्यसकारण मभन्दा हिरो यी भाइहरू हुन्। प्राविधिक पक्ष हो। राज्यका प्रधानमन्त्रीले पनि जहिले भोटरहरूलाई र पछि जनतालाई यी हुन् ठुला भनेर सम्झिएन भने कहिल्यै विकास हुन्न। त्यसकारण मेरो लागि धेरै धन्यवाद। कुसुम दिदी मान्छे राम्री, कुसुम दिदी मान्छे राम्री, व्यवहार त्यस्तै राम्रो, त्यही भएर त मन पेट मिलेको छ हाम्रो। उमेर ढल्को भन्नै पर्दैन, कपाल फुलेको छ, भाइ टाढा भए पनि मन त्यही डुलेको छ। यही सम्झनु मनभित्र कृष्ण आई नाच्छ, दिदीको यस्तै यो वाचनको शक्तिले सयौँ वर्ष बाँच्छ। हजुरसँगै फुरुङ फुरुङ उड्दै जाने मन छ, आफै सोच्नुहोस् कृष्णको मनले दिलमा के के भन्छ। धन्यवाद। हस्, आजको सभा यहीँ विसर्जन हुन्छ। दीपक सर लगायत यहाँहरूको सम्पूर्ण टिमलाई, साक्य सर लगायत सम्पूर्ण टिमलाई thank you very much भन्दै गुरुहरूलाई धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौँ। नमस्ते।